हेलो नमस्ते साथीहरू, welcome back to my channel। र आज पनि म ब्याक टु ब्याक हजुरहरूसम्म नेक्स्ट एपिसोडको साथ उपस्थित भइसकेको छु। I hope तपाईँहरू सबै सन्चै आराममा हुनुहुन्छ होला। र आज पनि म रोमानियाकै विषयमा जानकारीमूलक भिडियो ल्याउने क्रममा चाहिँ आज तपाईँहरूलाई चाहिँ मैले एउटा तपाईँलाई एकदम महत्त्वपूर्ण तपाईँहरूले खोजेको भिडियो लिएर आएको छु। सो भिडियो स्किप नगरी पुरा हेरिदिनु होला। ढिलो नगरी लाग्छौँ आजको भिडियोतर्फ। र आजको भिडियोको सुरुवात गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई बारम्बार दोहोऱ्याइरहेको कुरो फेरि पनि दोहोऱ्याउन चाहन्छु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँहरू रोमानियाको बारेमा यस्तै जानकारीमूलक भिडियोहरू चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, ताकि तपाईँहरूले खोज्नु भएको भिडियो चाहिँ मेरो च्यानलमा भेटियोस्। मैले गर्नु खोजेको मेन विषय चाहिँ तपाईँहरू यदि रोमानिया एप्लाई गरेर बस्नुभएको छ या तपाईँहरू वर्क पर्मिटको वेटिङमा हुनुहुन्छ भने, तपाईँहरूको अफर लेटर आएर चाहिँ वर्क पर्मिटको वेटिङमा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ एकदम एकदम महत्त्वपूर्ण जानकारी हुनसक्छ। र तपाईँको एप्लाई गरेपछि चाहिँ तपाईँहरूले प्रोसेस गरेपछि चाहिँ तपाईँहरूको चाहिँ डकुमेन्टहरू चाहिँ उता रोमानियन एम्बेसीमा चाहिँ फरवर्ड गरेको छ कि छैन भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई आज बताउन जाँदैछु। र त्यो चाहिँ कसरी चेक गरिन्छ, अब तपाईँहरूको अब डकुमेन्टहरू अब वर्क पर्मिटको लागि अनलाइन सबमिट गरेको छ कि छैन भनेर चाहिँ कसरी चेक गर्न सकिन्छ, अब कस्तो तरिकाले चेक गर्न सकिन्छ भनेर म तपाईँहरूलाई बताउन जाँदैछु। सो भने दोस्रो चाहिँ तपाईँहरूको भिसा लागेपछि नै अहिलेको अवस्थामा चाहिँ टिकट किन ढिलो हुँदैछ भन्ने टपिकको विषयमा पनि म तपाईँहरूसँग छलफल गर्दैछु। आज मैले कुरा गर्नु खोजेको मेन विषय चाहिँ तपाईँहरूले पहिले नै थाहा पाइसक्नु भएको छ। अब फेरि पनि अब त्यो म चाहिँ अब विस्तृत रूपमा तपाईँहरूलाई बताउन जाँदैछु। अब के कसरी चेक गर्ने, तपाईँहरूको डकुमेन्ट चाहिँ अब मेन पावरले चाहिँ अब अगाडि फरवर्ड गरेको छ छैन, अब एमबिसी रोमानियन एम्बेसीमा फरवर्ड गरेको छैन भन्ने छ छैन भनेर कसरी पत्ता लगाउने भन्ने तपाईँहरूले त्यही जानकारी दिन जाँदैछु तपाईँहरूलाई। सो ध्यान दिएर सुन्नु होला। र मेन पावरमा गएर तपाईँहरूले डकुमेन्ट बुझाउनु भयो, पासपोर्ट सासपोर्ट सबै बुझाउनु भयो र तपाईँलाई अफर लेटर पनि दिनुभयो, यो कम्पनी अब यस्तो यस्तो काम भनेर सबै बुझाएपछि तपाईँहरूले अब वर्क पर्मिटको लागि वेटिङमा बस्नु होला भन्छ। र तपाईँहरूले वर्क पर्मिट चाहिँ अब वेटिङमा बस्दाखेरि चाहिँ अब कुनै कुनै मेन पावरहरूले चाहिँ अब त्यो झुलाउनकै लागि अब फेक फेक डिमान्डहरू चाहिँ देखाएर चाहिँ तपाईँहरूलाई झुलाउन सक्छ। त्यही भएर अब कुनै मेन पावरले अब नक्कली वर्क पर्मिट निकालेर पनि दिन सक्छ भने कुनै मेन पावरले चाहिँ अब त्यो वर्क पर्मिट नदिकन यति 3-4 वर्ष त्यति झुलाएर अब तपाईँहरूलाई झुलाउन सक्छ। त्यही भएर खासमा मेन पावरले दलालले झुलाउने भनेको टाइम नै यही हो। तपाईँहरूको अब वर्क पर्मिट आएपछि चाहिँ मेन पावरले गर्ने काम होइन, उता रोमानियन एम्बेसीले गर्ने काम हो। त्यस भएर अब ढिलो चाँडो होला नहोला भन्न सकिन्न, हुन्छ नै। अब वर्क पर्मिट आएपछि त तपाईँको अब त्यस कारणले गर्दा नै अब तपाईँहरूको वर्क पर्मिट चाहिँ अब सबमिट भएको छ कि छैन, अब तपाईँहरूको डकुमेन्ट फरवर्ड गरेको छ कि छैन, अब अनलाइन सबमिट गरेको छ कि छैन भनेर पत्ता लगाउने चाहिँ तपाईँहरूले चाहिँ यस्तो यस्तो पेपर चाहिँ तपाईँहरूले पाउनुहुन्छ। र यो पेपरमा चाहिँ तपाईँहरूको पासपोर्ट नम्बर, तपाईँको नाम, अब सबमिट भएको डेट, अब तपाईँको त्यहाँ इमिग्रेसनमा बुझ्ने डेट सबै विस्तृत रूपमा हुन्छ तपाईँको, तर रोमानियन भाषामा हुन्छ, यसलाई ट्रान्सलेट गरेर नै हेर्न सकिन्छ। र त्यस कारणले गर्दा नि तपाईँहरूले एकचोटि मेन पावरमा बुझेर चाहिँ तपाईँहरू मेरो डकुमेन्ट चाहिँ उता फरवर्ड भएको छ कि छैन, भएको भए त्यो अनलाइन सबमिट भएको पेपरले भनेर चाहिँ तपाईँहरूले चाहिँ भन्न सक्नु पऱ्यो। तपाईँहरूलाई यदि सजिलो तरिकाले त्यो पेपर दिन्छ भने तपाईँहरूको अब अनलाइन सबमिट भएको छ वर्क पर्मिटको लागि होइन, अब भएको छैन भने, अब अनलाइन सबमिट भएको छ भने तपाईँहरूलाई दिनै आनाकानी गर्छ। अब दलाल हो, अब कुनै कुरा घुमाइफिराइ तपाईँहरूलाई अनेक गर्न सक्छ। त्यस भएको कारणले गर्दा तपाईँले यदि मेन पावरले अब सजिलोसँग त्यो पेपर दियो भने अब ठिकै छ, तपाईँको अब राम्रै तरिकाले काम भइरहेछ भने बुझ्नुहोस् होइन। अब त्यो पेपर नदिकन अब झुलाएर यताउता गर्न थाल्यो भने चाहिँ तपाईँहरू त्यहाँबाट चाहिँ डकुमेन्ट सकुमेन्ट आफ्नो निकालेर चाहिँ अब अर्कै कुनै राम्रो मेन पावर खोजेर चाहिँ पेस गर्नु होला। र मैले भन्नु खोजेको अर्को विषय पनि म तत्कालै बताइहाल्छु तपाईँहरूलाई। र मेरो अर्को विषय चाहिँ भिसा लागेपछि नै अहिलेको हालमा चाहिँ किन तपाईँहरूको अब टिकट चाहिँ ढिलो काटिरहेको छ या ढिलो भइरहेको छ या ढिलै दिन चाहेको हो कम्पनीले अब मेन पावरले त्यो भनेर बुझ्नको लागि चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा फेरि बताउने छु। र तपाईँहरूको भिसा लागेपछि अब टिकट ढिलो हुनु कारण चाहिँ अब तपाईँहरूलाई यदि रोमानियन कम्पनीहरूले अब अहिले हालसालै नचाहेको हुनसक्छ, अब 3-4 महिनापछि चाहेको हुनसक्छ, त्यो कारण नै हुनसक्छ एक भनेको। अब अर्को भनेको अब तपाईँहरूको अहिलेको सिजन भनेको अब समर लाग्न, अब चाहिँ मेन समर हुनलाई अझ 2-4 महिना तपाईँहरू कुर्नै पर्छ। अब तपाईँहरूलाई यदि समरको लागि पनि बोला हुनसक्छ, समरको लागि त्यहाँ गराएर चाहिँ अब समुद्र नजिकतिर तपाईँहरू यदि काम छ भने तपाईँको चाहिँ त्यो समरको लागि चाहिँ तपाईँहरूलाई कम्पनीले चाहिएको भएर चाहिँ तपाईँहरूलाई चाहिँ अब ठ्याक्क समर लागेपछि चाहिँ अब तपाईँहरूलाई बोलाएको हुन पनि सक्छ, त्यस कारणले गर्दा पनि ढिलो हुनसक्छ। र अर्को भनेको तपाईँले मेन पावरले अब सस्तो टिकटको लागि पनि खोजेको हुनसक्छ। अब मेन पावर भनेपछि अब पैसा खानै बसेको हो होइन, अब त्यो त कुनै डाउटै छैन। अब तपाईँहरूलाई यदि मेन पावरले अब सस्तो टिकट लिनको लागि पनि अब त्यस्तो गरेको हुनसक्छ। तपाईँहरूलाई अब 2-4 महिनाको ढिलो काट्यो भने अब तपाईँहरूलाई अब टिकट अलिक सस्तो पर्न जान्छ। अब तत्कालै इमर्जेन्सी काट्यो भने त अब तपाईँको मेन पावर महँगो पर्न जान्छ। त्यस कारणले गर्दा पनि तपाईँ टिकट ढिलो हुनसक्छ। अब त्यसमा चाहिँ अब चिन्ता नगरिकन बस्नु होला। अब भिसा लागेपछि त टिकट चाहिँ स्योर भइहाल्छ होइन। भिसा लागेपछि त तपाईँहरू अब टिकट पाइन्छ, अब त्यसमा चिन्ता नगर्नु होला। मेन चाहिँ अहिले चाहिँ हुन लागेको समर सिजन अब 2-4 महिनापछि सुरु हुँदैछ, त्यस कारणले गर्दा पनि हुनसक्छ। त्यही भएर तपाईँहरू चाहिँ टिकट अब भिसा लागेपछि चाहिँ अब टिकट किन भएन भनेर चाहिँ चिन्ता नलिनु होला। र सो I hope तपाईँहरूलाई यो भिडियो हेरेर त पक्कै पनि केही सहयोग मिल्ने आशा राख्दछु। र अब आगामी आउने दिनहरूमा पनि यस्तै तपाईँहरूलाई जानकारीमूलक भिडियो ल्याउँदै आजको लागि म यो एपिसोडबाट बिदा हुन चाहन्छु।